दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ फेवा टेलिभिजन। फेवा टेलिभिजनको कार्यक्रम अध्यायमा प्रत्येक एपिसोडमा हामी फरक फरक व्यक्तित्वलाई निम्त्याउने गर्छौँ। समाजमा उहाँहरूले पुर्याएको योगदान, समाजमा उहाँहरूले आफ्नो परिचय कसरी स्थापित गर्नुभयो त, अन्तरङ्ग कुराकानी गर्ने गर्छौँ कार्यक्रम अध्यायमा। कहिले कलाकार, कहिले कवि, कहिले साहित्यकार, कहिले समाजसेवी, कहिले विविध व्यक्तित्वहरू हुन सक्नुहुन्छ। जो व्यक्तित्वहरूको जीवन, जो व्यक्तिहरूको कर्मलाई हामी कार्यक्रमबाट प्रस्तुत गर्ने गर्छौँ र यहाँले पनि मनोरञ्जन लिनुहुन्छ र केही कुराहरू सिक्नुहुन्छ, केही अध्याय यहाँहरूको मस्तिष्कमा पनि पस्ने गर्छ। आज मसँग एकजना कलाकार हुनुहुन्छ, गायिका हुनुहुन्छ। नेपाली साङ्गीतिक क्षेत्रमा एउटा त्यस्तो जोडी छ, रामभक्त जोजीज्यू र इतु जोजीज्यू। उहाँहरूको यो आवाज सायद नेपाली कलाकारिता क्षेत्रमा, नेपाली साङ्गीतिक क्षेत्रमा नसुन्ने, नबुझ्ने अथवा उहाँलाई नचिन्ने व्यक्तिहरू कोही पनि हुनुहुन्न होला। आज मैले दुईजनालाई होइन, एकजनालाई मात्रै बोलाएको छु, गायिका इतुलाई मात्रै बोलाएको छु। आउनु, स्वागत गरौँ उहाँलाई। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
तपाईँहरूको जोडी भन्ने बित्तिकै एकदमै मिठो साङ्गीतिक यात्रामा जुटेको जोडी, जसले धेरै राम्रा गीतहरू गाउनुभयो र नेपाली जनमानस जो विदेशमा पनि हुनुहुन्छ, नेपालमा जहाँसुकै भए पनि तपाईँहरूलाई सुन्ने गर्नुहुन्छ, रामभक्त र इतु यसरी चाहिँ जोडिएको नाम आउने गर्छ।
हजुर। हजुर। हजुर।
तपाईँहरू एउटा वैवाहिक बन्धनमा पनि बाँधिनुभयो।
हजुर।
अब सुरु गरौँ कि तपाईँ कहाँ जन्मिनुभयो?
मेरो जन्मको कुरा गर्नुपर्दाखेरि म पोखरामा नै जन्मेको हुँ। पोखराको साङ्गीतिक माहौल भनौँ, यहीँ नै जन्मेको, पोखराको लेक साइडमा मेरो जन्म त्यहाँ भएको हो।
पोखराको कुन ठाउँ? भनेपछि तपाईँ हुर्किएको पनि पोखरा नै?
हजुर, म हुर्केको पनि पोखरा, पढे लेखेको सबै पोखरामै हो।
सबै पोखरामा।
हजुर।
जस्तो पढे लेखे सकेपछि तपाईँ चाहिँ रेडियोमा पनि काम गर्नुभयो अरे, रेडियोको आरजे पनि हुनुभयो अरे भन्ने कुरा नि सुनिएको, त्यस्तो पनि हो?
हजुर। हजुर।
कहाँ, कुन एफएममा काम गर्नुहुन्थ्यो?
म पोखरा एफएममा, पोखरा एफएम 95.8मा त्यहाँ चाहिँ दुई तिनवटा प्रोग्राम चलाउँथेँ। ब्लास्ट फ्रम the past जुन ओल्ड हिन्दी फिल्मी सङहरूको कार्यक्रम थियो, त्यस्तै बर पिपल भन्ने डुएट सङहरूको रामभक्तजीसँग चलाउँथेँ, बसी बियालो अनि तपाईँको स्वर मेरो आवाज भन्ने कार्यक्रम हामीले चलाउँथ्यौँ।
रामभक्तजीसँग चलाउँदाखेरि तपाईँहरू म्यारिड हुनुहुन्थ्यो कि हुनुहुन्थेन त्यो बेला?
सुरुमा चाहिँ म्यारिड थिएनौँ हामी, कार्यक्रम हामी सँगै चलाउँथ्यौँ र त्यही पोखरा एफएममा काम गर्दा गर्दा नै हाम्रो विवाह भएको।
जस्तो कलाकारहरूको चाहिँ नि एउटा म्यारिजको कुरालाई हेर्दाखेरि मान्छेले अलिकति उहाँहरूको प्रेम प्रसङ्ग पनि जोडिएको हुन्छ।
हजुर।
तपाईँहरू रेडियोमा सँगै काम गर्दा गर्दै एकअर्कामा मन पराउने, एकअर्कामा प्रेम भाव देखिन थालेको?
यस्तो बाहिरबाट हेर्दाखेरि सबैले हाम्रो चाहिँ एउटा लभ म्यारेज हो, अफेयर भएर सँगै काम गर्दा गर्दा भएको भन्ने सुनिन्छ होइन, तर वास्तविकमा त्यस्तो होइन। हामी चाहिँ सँगै काम गर्थ्यौँ, सँगै म्युजिक सिक्न पनि जान्थ्यौँ, धेरै जसो समय नै हाम्रो सँगै हुने गर्दथ्यो म्युजिकले गर्दाखेरि। खास गरी रामभक्तजीसँग मेरो भेट चाहिँ फुलबारी सबभन्दा पहिला एउटा भिडियो फिल्म गर्ने क्रममा उहाँले चाहिँ मलाई उहाँको सङ्गीतमा भएको गीत चाहिँ रेकर्ड गर्न बोलाउनु भयो। त्यो बेलामा उहाँसँग भेट भएको र त्यसपछि त्यो बेलामा चाहिँ उहाँ फुलबारी रिसोर्टमा उहाँले चाहिँ गजल गर्नुहुन्थ्यो। अनि त्यो गजल गर्ने बेलामा चाहिँ त्यहाँ फिमेल सिङ्गरको जरुरत भएर उहाँले चाहिँ मलाई यहाँ गाउन आइदिनुहोस् भनेर उहाँले रिक्वेस्ट गर्नुभयो। धेरै अब पहिला त फ्यामिलीबाट अलिकति राति इभिनिङमा चाहिँ अलिकति मलाई एलाउड गर्नु भएन। अनि त्यो पछि पछि उहाँले रिक्वेस्ट गरिसकेपछि उहाँसँग म चाहिँ फुलबारी रिसोर्टमा पनि गाउन थालेँ गजल। अनि त्यसपछि त्यसको अलावा चाहिँ अब हामी पोखरा एफएममा चलाउँथ्यौँ अब इभिनिङ, अनि त्यसपछि बिहानदेखि बिहानको प्रोग्राम हुन्थ्यो हाम्रो पर पिपल, त्यसै गरी दिउँसोको पनि तपाईँको सुर मेरो आवाज र त्यसै गरी बसी बिहालो कार्यक्रम चलाउँथ्यो। हाम्रो प्रायः सँगै समय बित्ने गर्दथ्यो। अनि फेरि म्युजिक सिक्न जाने क्रम पनि थियो त्यो बेलामा हामी।
उहाँले म्युजिक सिकाउनुहुन्थ्यो।
हजुर, होइन, हामी दुवैजना सिक्थ्यौँ त्यो बेलामा, किनभने क्लासिकल म्युजिकल हामीले चाहिँ त्यो बेला फोर्थ इयर गर्दै थियौँ।
राइट। तपाईँले यो म्युजिक सिक्न थालेको चाहिँ कुन दशक हो, कति अगाडि हो
मैले एसएलसी दिएपछि यो
भनेको आजभन्दा कति वर्ष अगाडि कुरा हो?
51 सालतिर होला सायद।
राइट।
हजुर, एसएलसी दिएपछि मैले चाहिँ
तपाईँ उहाँसँगै समकालीन नै हुनुहुन्थ्यो?
समकालीन होइन, उहाँ त्यो बेलामा राइजमा आइसक्नु भएको थियो। उहाँको उडेर जुन भन्ने गीत एकदम चर्चित थियो त्यो बेलामा, तैपनि उहाँ चाहिँ चर्चित भए पनि म्युजिकलाई उहाँले कन्टिन्युटी दिइरहनु भएको थियो।
राइट। हो हो हो।
अनि म पनि गुरुसँग सिक्ने क्रममा चाहिँ अब भोला प्रसाद राईसँग सिक्न जान्थेँ बिन्दबासिनीमा। त्यो बेलामा चाहिँ हाम्रो चाहिँ भेटघाट भइरहन्थ्यो, कार्यक्रमहरूमा भेटघाट भइरहन्थ्यो।
यो क्षेत्रमै आउनु, साङ्गीतिक क्षेत्रमै आउनु, त्यही माथि पनि सुमधुर स्वरको धनी हुनुहुन्छ, अहिले कस्तो लाग्छ कि म यो क्षेत्रमा आएर न्याय गरिरहेको छु, मलाई इन्जोय भइरहेछ, लाइफ रमाइलो भइरहेछ जस्तो लाग्छ कि होइन अर्को विधा अपनाएको भए नि हुन्थ्यो जस्तो लाग्छ?
अब सङ्गीत भन्ने बित्तिकै इन्जोय नै हो होइन। एकदमै एकदमै सही चुज गरेछु जस्तो लाग्छ मलाई यो क्षेत्र चुज गरेकोमा होइन। किनभने हरेक मान्छेको चाहिँ दुःख सुख भुलाउने माध्यम नै सङ्गीत हो र सङ्गीतले आफूले चाहिँ आफूलाई पनि आनन्दित तुल्याउने र अरूलाई पनि आनन्दित तुल्याउन पाएको छु। त्यो कारणले गर्दा म त एकदमै सही विधा चुज गरेछु भन्ने जस्तो फिल हुन्छ मलाई, त्यस्तो पछुतो भएको छैन।
है। अब एकजना गायिकासँग हामी कुराकानी गरिरहँदाखेरि दर्शकबिनले छोटो भने पनि गीत सुन्न पाए हुन्थ्यो भन्ने जुन अपेक्षा राख्नु भएको छ, तपाईँको एउटा गीत प्लिज।
हजुर हजुर हजुर। मलाई एउटा सबभन्दा पहिला चिनाएको गीत भनौँ, जुन हिट्स एफएम अवार्डमा चाहिँ बेस्ट भोकल कोलाबोरेसन भनेर चाहिँ यो अवार्ड पाएको थियो हामीले। चिनाएको, फर्स्ट टाइम चिनाएको चयन एल्बमको गीत रहेको छ, त्यो कहिले घाम त्यो कहिले छाया होस्, प्रकाश साइमी दाजुको शब्द अनि अनिल साईको सङ्गीतमा रहेको।
प्लिज।
त्यो कहिले घाम त्यो कहिले छाया होस्, मलाई तिम्रो जस्तो जिन्दगीको, मलाई तिम्रो जस्तो जिन्दगीको माया होस्, माया होस्। Thank you.
एकदमै राम्रो। जस्तो एउटा चित्रकारले चित्र बनाउँदाखेरि त्यसलाई जीवन्त दिन, त्यो चित्रलाई वास्तविक बनाउन त्यसको आकार प्रकार कलरमा विशेष ध्यान दिन्छ।
हजुर हजुर।
एउटा गायकले पनि आफ्नो स्वरलाई निखारता ल्याउनको लागि कुनै रियाज अथवा कुनै प्र्याक्टिस पर्छ अथवा नेचुरली नै आइरहेको हुन्छ? नेचुरली आएकोलाई कति थपघट गर्नुपर्छ त्यो रियाजले कस्तो बनाउँछ?
होइन, खास गरी म्युजिक भन्ने बित्तिकै एउटा सबभन्दा पहिला भगवान्ले दिएको then हो, गड गिफ्टेड त हुनैपर्छ सङ्गीत भन्नेले होइन। किनभने अनि गड गिफ्टेड भएपछि अब त्यसलाई हामीले चाहिँ निखार्नको लागि हामीले चाहिँ रियाज गर्नै पर्ने हुन्छ होइन। अब गड गिफ्टेड छ, आज राम्रो छ भने जस्तै भोलि पनि त्यो कन्टिन्युज हुँदैन होइन। त्यसलाई चाहिँ हामीले चाहिँ निखारेर आफ्नो स्वरलाई चाहिँ, आफ्नो आवाजलाई अथवा आफ्नो जुन कला छ सङ्गीतप्रतिको, त्यसलाई चाहिँ हामीले चाहिँ बचाइराख्नुपर्छ, जोगाइराख्नुपर्छ। यो भएन भने चाहिँ पछि घट्दै जान सक्छ।
गीत सङ्गीत एउटा क्षेत्र छ, त्यो तपाईँ दिउँसो चाहिँ विद्यार्थीहरूलाई पढाउनुहुन्छ, सङ्गीतै पढाउनुहुन्छ।
हजुर हजुर
सेन्ट म्यारिजमा तपाईँको 10 to 4 नै विद्यार्थीहरूलाई सङ्गीतका कुराहरू सिकाउनुहुन्छ, पढाउनुहुन्छ, एउटा जबको रूपमा पनि त्यहाँ इन्भल्भ हुनुहुन्छ।
हजुर।
त्यो जबको रूपमा इन्भल्भ हुँदाखेरि सजिलो अथवा आफ्नै स्वरले गीत गाउँदै हिँड्दाखेरि सजिलो चाहिँ केलाई मान्नुहुन्छ?
सजिलो चाहिँ कस्तो भने आफ्नै स्वरले गीत गाउन एकदमै धेरै सजिलो छ। सिकाउने काम चाहिँ एकदमै गाह्रै हुन्छ, गराउनुपर्छ। त्यो मध्ये फेरि अब एउटा क्लासमा 40देखि के अरे लगभग 40-45 जनाको स्टुडेन्टलाई एउटा क्लासमा राखेर चिच्याउँदाखेरि आफ्नो आवाज पनि हल्का ड्यामेज भइरहेको मैले फिल गर्छु घरिघरि। तैपनि अब बच्चाहरूलाई अब आफ्नो जुन कला छ, मैले अझै केही बच्चाहरूमा आफूले सिकेको, जानेको, बुझेको कुरा सिकाउन सकेँ भने बच्चाहरूले भोलि सङ्गीत सम्बन्धी धेरै ज्ञानहरू पनि उहाँले अझै कन्टिन्युटी मभन्दा पछि पछि गएर अन्य गुरुहरूसँग पनि कन्टिन्युटी दिनुहुनेछ। अनि त्यसले गर्दा सङ्गीतमा अलिकति नलेजहरू पनि बढ्नेछ जस्तो फिल लाग्छ। अनि बच्चाहरूसँग गर्नलाई रमाइलो पनि लाग्छ। त्यसैमा रमाइ पनि राखेको छु होइन। गाह्रो त छ, जुन आफूले गाउनुमा धेरै सजिलो छ, जुन बच्चाहरूलाई सिकाउन अलिक गाह्रो नै फिल हुन्छ।
यहाँहरू काठमाडौँ पनि केही समय बस्नुभयो, 8-10 वर्ष काठमाडौँ बस्नुभयो।
हजुर
काठमाडौँ पश्चात पोखरा आउनु भएको छ।
हजुर।
काठमाडौँको माहौल र पोखराको साङ्गीतिक माहौल कस्तो छ? तपाईँको घर नै पोखरा भएर पोखरा सेटल हुन चाहनुभयो अथवा काठमाडौँ अलिक गाह्रो नै हो बस्नको लागि, के चाहिँ हो?
काठमाडौँ गाह्रो त गाह्रै छ, स्ट्रगल गर्नुपर्छ। एकदमै त्यहाँ गएर बस्ने मान्छेलाई थाहा हुन्छ कति गाह्रो छ भनेर। किनभने एकै ठाउँको मान्छे हुँदैन, काठमाडौँको मात्रै मान्छे हुँदैन, त्यहाँ थरी थरीको मान्छे, स्ट्रगल हुन्छ र त्यहाँ कम्पिटिसन पनि हुन्छ। एउटा सङ्गीतलाई अगाडि बढाउनको लागि जस्तो कस्तो भने म एउटा इक्जाम्पल दिन सक्छु कि जो आफू घरभित्र बस्दाखेरि यो मेरो घर हो भन्ने हुन्छ होइन। अनि त जब घरबाट आफूलाई मात्रै चिनिरहेको हुन्छ उसले, म चाहिँ मेरो घरमा एकदमै ठिक छु भने जस्तो, मेरो घरको लागि यति भए पुग्छ भने जस्तो सोचेको हुन्छ। तर जब उसले आफ्नो घरभन्दा बाहिर निस्किन्छ त्यसपछि अनि आफूमा, आफ्नो घरमा आफूमा केही कमीहरू देख्छ। त्यस्तै काठमाडौँमा गएपछि पनि हामीले देख्नुपर्ने आफूलाई आफ्नो स्वमूल्याङ्कन हुन्छ भन्नुपर्छ मेरो विचारमा है।
आफ्नो मूल्याङ्कन गर्न सकिन्छ। काठमाडौँ गएपछि विभिन्न ठाउँबाट आएको कलाकारहरू, कति कलाकारहरू त अझै देखिनु एकदमै राम्रो राम्रो कला भएको व्यक्तिहरू पनि होइन, उहाँहरू चाहिँ त्यति राइजमा आउनुभएको छैन। राइजमा आउने कलाकारहरूभन्दा पनि पछाडि हुनुहुन्छ। उहाँहरूसँग कम्पिटिसन हुन्छ होइन, सिक्ने मौका पाइन्छ, एकअर्काको जुन सङ्गीतको ज्ञान छ आदान प्रदान गर्ने मौका हुन्छ। तर गाह्रो छ एकदमै काठमाडौँमा बस्न, किनभने आफ्नो घर हुँदैन त्यहाँ। अब आफ्नो घर बनाएर बस्नु भनेको छुट्टै कुरा हो र त्यहाँ स्ट्रगल गरेर बस्नुमा चाहिँ गाह्रो छ। तर के भने एउटा हो म सही ठाउँमा छु, मैले केही सिकिरहेको छु भन्ने कुरा चाहिँ एउटा आनन्द हुन्छ। र काठमाडौँ छोडेर पोखरा फर्किनुमा चाहिँ खासै गरी अब एउटा घर पनि हो, आफ्नो जुन ठाउँ हो पोखरा भनेको, एक न एक दिन त फर्किनु नै छ। र त्यसमध्ये फेरि अर्को हाम्रो रामभक्तजी अलिक बिमार भएको कारणले गर्दा हामी चाहिँ काठमाडौँबाट पोखरा ब्याक भएका हौँ।
जस्तो कलाकारहरू अगाडि बढ्नको लागि प्रचार प्रसार बढी गर्ने होइन, अब त्यसपछि भनौँ न प्रोग्रामहरूमा बढी देखिने, स्टेज प्रोग्रामहरूमा अब जसले बढी पैसा खर्च गर्यो, जसले चाहिँ टिभीमा बढी चाहिँ आफ्नो गीतहरू फालिराख्यो त्यो नै हिट बन्ने।
हजुर।
अहिले त युट्युबको जमाना आइरहेको छ होइन, त्यो गरेर अगाडि बढ्छन् जसको आवाज छैन।
हजुर।
अब नियमित रियाज गर्ने, आफ्नो स्वरलाई निखार्ने, एकदमै कर्णप्रिय स्वर भएको मान्छे, मेहनती मान्छे, जसको प्राकृतिक आवाज छ, यस्ता मान्छेहरूले चाहिँ अलिकति प्रचार प्रसार कम गरे भने तल पर्ने स्थिति पनि देखिन्छ, त्यस्तो पनि हो र?
एकदमै हो, किनभने आजकल जुन युट्युबबाट एकदम बढी भ्युज हुने चलन छ, अनि एकदम धेरै भ्यू भएपछि गीत हिटमा भयो भन्ने चलन छ। ए यसको त भ्युज यति भइसकेछ भनेपछि मान्छेले के भने पैसा लगानी गरेर त्यो भ्युर्स बढाएको हुन्छ, बुस्ट गरिरहेको जबरजस्ती बनाएको हुन्छ नि।
त्यसलाई बुस्ट गरेर चाहिँ नि जबरजस्त बढाइरहेको हुन्छ।
ओहो, अनि अरू अब जुन साधारण जुन श्रोता दर्शकहरू हुनुहुन्छ उहाँहरूले त ओहो यो गीत त यति रातारात हिट भयो भनेपछि उहाँहरूको त्यो इन्ट्रेस्टै त्यसमा पुग्छ। त्यसले गर्दा कतिपय अब सबै गीतलाई म भन्दिनँ, कतिपय राम्रो गीतहरू पनि बुस्ट राम्रै उस भइरहेको छ होइन, त्यो भ्युर्स धेरै पाइरहेको छ भने कतिपय अब नर्मल सङ गीतहरू जुन चाहिँ अब त्यति मेहनत गरिएको छैन त्यो पनि एकदमै हाइलाइट भएको छ, मान्छेहरूले अब त्यसरी सुनिरहेको छ, त्यो बानी त्यसरी पर्दै गइरहेको छ। जसरी अब एउटा इक्जाम्पल म के दिन सक्छु भने पहिलाको मानिसहरू के गर्थ्यो भने हामी चाहिँ घरायसी कुरा गर्दाखेरि मसला पिनेर हुन्छ कि होइन, एकदमै आफूले गरेर एकदम आफैले घरमा पकाएर मिठो खाने चलन थियो। अहिले चाहिँ के छ भने होइन फास्टफुडमा जाने, फटाफट गर्ने, बर्गर खाने कि चाउमिन खाने कि मोमो खाने भन्ने चलन छ। त्यही अनुसार आजकलको सङ्गीत पनि त्यही अनुसार ढल्किरहेको छ। मेहनत गर्नुभन्दा पछाडि जाने अनि त्यसपछि बुस्ट गरेर भ्युवर्स बढाउने, त्यसले गर्दा अलिकति म्युजिकको क्वालिटीमा चाहिँ अलिकति डाउन भइरहेको।
पहिला पहिला गीत सुन्दा त्यसको लिरिक्सलाई, त्यसको म्युजिकलाई लिएर सुनिने गर्थ्यो, सङ्गीत कस्तो छ, त्यसमा चाहिँ नि त्यसको शब्दहरू कस्तो छ।
हजुर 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 हजुर
अहिले चाहिँ फास्ट फुड, त्यसको चाहिँ म्युजिकलाई लिएर डड्याङ डुडुङ होइन, छिटो छिटो अलि फास्ट सङहरू चाहिँ नि बढी अलि रोमान्टिक खालको, अलिकति डान्सिङ नम्बरहरूलाई चाहिँ अलिकति थोरै हिट लिस्टमा राख्ने, जुन शब्दहरू छन्, जुन सङ्गीत छ, जुन सुन्दाखेरि पनि मान्छेको एउटा जीवन्तलाई देखाउँछ, त्यस्ता गीतहरूलाई चाहिँ अलिकति डाउन हुने हुन् कि त्यसलाई बुस्टअप गर्न चाहिँ यहाँको साङ्गीतिक एउटा चाहिँ नि सोचले कस्तो खालको चाहिँ नि अवधारणा विकास गर्छ ताकि त्यस्ता गीतहरू, सदाबहार गीतहरू पनि सधैँ स्ट्रङ बन्न सक्ने केही त्यस्तो आधार हुन्छ?
हजुर। जस्तो यस्तो के छ भने जो मान्छे कलाकारहरू जब पपुलारिटीको एकदम क्षणिक पपुलारिटीको रूपमा अगाडि बढ्छन्, उनीहरू पपुलर हुनको लागि एकदमै दर्शक श्रोताले यस्तो एउटा गीत हिट हुने बित्तिकै अर्को त्यसको कपी टाइपको त्यही टाइपको निकाल्छ। कलाकारहरू जब पपुलर हुन खोज्छ, छिटो राइजमा आउन खोज्छ, त्यसपछि अनि यस्तो प्रब्लमहरू चाहिँ देखिन्छ।
हो, राइट।
अब खास गरी मैले विचार गरेको, मैले सोचेको, मेरो सोचमा के छ भने हामी कलाकार भएपछि हाम्रो एउटा जिम्मेवारी हुन्छ श्रोता दर्शकलाई चाहिँ अलि राम्रो गीत सुनाउने, उहाँलाई त्यो गीत सुनाउने बाध्य मतलब एउटा बानी बसाल्नुपर्छ। किनभने उहाँले जस्तो सुन्नुहुन्छ, हामीले अब पपुलर हुनको लागि जस्तो भए त्यस्तो गीत गाइदियो भने उहाँले त्यही सुन्ने बानी हुन्छ। अनि गर्दा गर्दा जस्तो आजकल सुगम सङ्गीत बिस्तारै हराउँदै गइरहेको छ होइन, सुगम सङ्गीतलाई हामीले सुगम सङ्गीत सुनाउने बानी गऱ्यो भने अवश्य नै त्यो माहौल ल्याउने भनेको हामी कलाकारकै जिम्मेवारी हो। जस्तो म एउटा इक्जाम्पल अर्को पनि दिन चाहन्छु कि भने सेन्ट मेरिज स्कुलमा जब म फर्स्ट गएँ त्यो बेलामा बच्चाहरूलाई चाहिँ यो सुगम सङ्गीत भनेको थाहै थिएन। अनि त्यहाँ चाहिँ इङ्ग्लिस सङहरू बढी हुने अनि एउटा दुईवटा पप गीतहरू मात्रै बढी गाउँथ्यो। जब म एज अ टिचरको रूपमा त्यहाँ गएपछि त्यहाँ हामीले 2 वर्ष कन्टिन्यू एउटा कम्पिटिसन राख्यौँ, सेन्ट मेरी सिङ्गिङ स्टार। मैले सङ्गीत सिकाउन थालेँ। अहिले जुन क्लासिकलको जुन बेसिक सारेगामादेखि सरगमहरू कसैले पनि त्यहाँ सिकिन्थेन, मैले सरगमहरू पनि सिकाउन थालेँ। अनि त्यसपछि मेन भोकल रियाज भनेको सरगमै हो।
सरगमहरू सिकाएँ। त्यसपछि अनि जुन गीतहरू, आधुनिक गीतहरू, नेपाली सङहरू मैले सिकाउन थालेँ। अनि त्यसपछि हाम्रो कम्पिटिसन पनि एउटा राख्यौँ, Saint Mary's singing star competition. अनि त्यसमा चाहिँ दुईवटा हामीले विधा राख्यौँ, एउटा पप राउन्ड, अर्को चाहिँ आधुनिक राउन्ड, सुगम सङ्गीत अथवा फिल्मी सङ राउन्ड, जुनमा चाहिँ अनि स्टुडेन्टहरूले सोध्न थाले सुगम सङ्गीत भनेको के हो, आधुनिक गीत भनेको के हो मिस भनेर सोध्न थाले। आधुनिक गीत भनेको जुन चाहिँ अलिकति मेहनत गरेर गाइएको हुन्छ, जुनमा स्वर भाव लयहरू हुन्छ होइन अलिकति, अनि जसमा चाहिँ हामीले ढोलक तबलाहरू बज्छ, उनीहरूलाई अब सिम्पल भाषामा सुनाउनु पर्छ।
आधुनिक गीत भन्दा त आजभन्दा 25-30 वर्ष अगाडि गाइएका गीतलाई पनि आधुनिक गीत भनिन्थ्यो।
हजुर, सुगम सङ्गीतलाई, हजुर हजुर हजुर, जसमा भावहरू एकदम अलिकति गहिरो भावहरू हुन्छ।
नारायण गोपालले गाउनुभएको गीत पनि आधुनिक गीतहरू भनिन्थ्यो। आधुनिक गीतमा वाद्य सामग्रीहरू आधुनिक प्रकारको मिलाउने हो, तर पुरानो गीत पनि आधुनिक बन्न सक्छ, अहिलेको गीत पनि आधुनिक बन्न सक्छ, त्यसरी बुझ्ने हो।
हजुर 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 हजुर, होइन, आधुनिक जस्तो सुगम सङ्गीत भन्नाले चाहिँ हाम्रो ढोलक तबला वाद्य वादनहरू नै अलिक डिफ्रेन्ट हुन्छ र पप गीतहरूमा चाहिँ अब ड्रमहरू, इलेक्ट्रिक उसहरू बढी, त्यो गिटारहरू बढी बजिरहेको हुन्छ।
अह।
उनीहरूलाई मैले नर्मली सिम्पली बुझाउँदाखेरि त्यो हिसाब, किनभने उहाँ भास्ट टाइपले बच्चाहरूलाई बुझाउन चाहिँ अलिक गाह्रै हुन्छ। उहाँलाई चाहिँ सिम्पली मैले के बुझाएँ भने आधुनिक भनेको यो ढोलक तबला यस्तो टाइपको हुन्छ, यो गीत भनेको यस्तो हुन्छ र यस्तो यसमा चाहिँ यस्तो शब्दहरू पनि अलिकति गहिरो हुन्छ र पप गीतहरू भनेको यस्तो हुन्छ भनेर अलिकति डिफ्रेन्ट उहाँहरूलाई भनेपछि बच्चाहरूले अनि त्यो कम्पिटिसनमा यति राम्रो गाउनुभयो कि बच्चाहरूले होइन। अनि आधुनिक जसले चाहिँ आधुनिक गीत भनेको थाहै थिएन, नेपाली गीत, त्यहाँबाट सेन्ट मेरिजको भित्रबाट धेरै बच्चाहरू कलाहरू निस्किनु भयो। जुन बच्चाहरूको जुन देखियो उनीहरूको आधुनिक गीतको कम्पिटिसन भयो। हाम्रो जजहरूमा पनि अब विनोद बानिया, हाम्रो विवेक श्रेष्ठ, रामभक्तजी पनि जजहरूमा जानुभयो। उहाँहरू पनि छक्क पर्नुभयो त्यहाँको कला देखेर, त्यहाँको त्यो बच्चाहरूको खुबी देखेर, गायन खुबी देखेर। र त्यो माहौल अहिले चाहिँ बच्चाहरूलाई थाहा छ नेपाली गीत भनेको के हो, आधुनिक गीत भनेको के हो, पप गीत भनेको के हो। एटलिस्ट त्यतिसम्म नलेज मैले त्यहाँ गएर गराउन सकेँ, बच्चाहरूलाई त्यति ज्ञान चाहिँ दिन सकेँ होइन। त्यही भएर मैले के भन्न चाहन्छु भने हामीले चाहिँ त्यो सङ्गीतमा लागिसकेपछि पपुलारिटीको आधारमा हामी चाहिँ अगाडि बढ्यो भने पपुलर हुनलाई फास्ट सङ अथवा जस्तो गीत चलेको त्यसैमा गयो भने त्यो चाहिँ बिस्तारै बिस्तारै पुरानो गीतहरू चाहिँ हराउँदै जान्छ होला। हाम्रो जिम्मेवारी भनेको हो पपुलर पनि हुनुपर्छ, एक दुईवटा फास्ट सङहरू पनि गाउने, तर हाम्रो जुन पुरानो जुन हाम्रो बेस छ त्यसलाई पनि हामीले सुनाउनुपर्छ श्रोताहरूलाई, उहाँहरूलाई चाहिँ त्यो बानी गराउनुपर्छ, यस्तो गीत पनि छ।
हो। फास्ट सङहरू क्षणिक हुन्छन्, सुगम सङ्गीत जीवन्त रहन्छ।
हजुर, छेडेको हुन्छ। हजुर, जस्तो पहिलाको नारायण गोपालको गीतहरू अहिले पनि कति कालजयी छ होइन।
हो, कालजयी छन् ती, सधैँ छन्।
अब अहिलेको गीतहरू एक वर्ष सुन्यो भने भोलि एकदम चर्चित गीतहरू त्यो अब हामी बिर्सिसकेको हुन्छ, त्यो हुन्छ।
हप्तामा 15 दिनमै तिनीहरू आउटडेटेड भइसकेका हुन्छ। राइट राइट। जस्तो तपाईँका धेरै गीतहरू छन्, यहाँहरूले हजारौँ गीत गाइसक्नु भएको छ र एउटा गीत चाहिँ असाध्यै ध्यान दिएर मैले पटक पटक सुने, बिर्सन सजिलो छैन, त्यो केही प्लिज
हजुर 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 हजुर, बिर्सन सजिलो भएन यो खास गरी चहक एल्बमको गीत रहेको छ, मेरो सबभन्दा लेटेस्ट एल्बम भनौँ होइन, डुएट एल्बम चहकमा। यसमा चाहिँ बसन्त सापकोटाको सङ्गीत, राजेन्द्र थापाको शब्द।
दुई लाइन सुनाउन।
बिर्सन सजिलो भएन, सजिलो भएन, सजिलो भएन लो, बिर्सन सजिलो भने नि, बिर्सन सजिलो भएन, सजिलो भएन, सजिलो भएन लो, बिर्सन सजिलो भने नि। यता माया हुर्की नै रह्यो, यता माया हुर्की नै रह्यो, उता माया पत्थर बने नि, बिर्सन सजिलो भएन, सजिलो भएन, सजिलो भएन लो, बिर्सन सजिलो भने नि। यो गीत चाहिँ धेरैले मन पराउनु भएको छ अनि हालसालै राजु गिरीको एउटा मुभीमा पनि उहाँले मागेर हजुर राख्नुभएको छ, छिटै आउँदैछ यो।
एकदमै राख्नु भएको छ। जस्तो बिर्सन सजिलो भएन लौ, सजिलो सोचिए तापनि, सजिलो मानिए तापनि, त्यो गायकले गीत गाउँदाखेरि त्यो फिलिङ्समा त्यो घटना, त्यो कहानी आफ्नै फिल गरेर गायो भने अझ त्यसले निखारता ल्याउने हो, अथवा जस्ट एक्टिङ एकछिनलाई यो ट्युनिङमा यो खालको म्युजिकमा ढलेर गाउने मात्रै हो, भन्ने हुन्छ कि तपाईँलाई गाउँदाखेरि त्यो आफ्नै कथा आफ्नै कहानी मानेर फिलिङ्समा गाउनुहुन्छ?
हजुर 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 अब त्यो एक्टिङ गरेर त कतिसम्म सम्भवै हुँदैन, किनभने फिल त ल्याउनै पर्छ।
सम्भवै हुन्न।
मेन गीत एउटा गीत सङ्गीतलाई जीवन्त दिने भनेको नै त्यो फिल हो जस्तो लाग्छ। कतिपय बेलामा हामी गाउँदा गाउँदा हामी जस्तो स्वरहरू आउट गएको हुन्छ, तैपनि त्यो आउट गए पनि त्यो आउट गएकोलाई चाहिँ फिलले चाहिँ जोगाइराखेको हुन्छ। गाउँदाखेरि लाइभ पर्फर्म गर्दाखेरि अब सधैँ एकदमै राम्रो हुन्छ भन्ने छैन होइन, कतिपय बेलामा एक दुई नोटहरू हल्का यताउता जान सक्छ पर्फर्म गर्दाखेरि, तैपनि यदि त्यो फिल छ भने त्यो आउट गएको पनि त्यसलाई चाहिँ ढाक्न सक्ने क्षमता हुन्छ त्यो फिलले गर्दाखेरि। त्यसै कारणले हामीले एकदम फिललाई चाहिँ, फिलिङ्सलाई चाहिँ एकदमै बढी जोड दिएर फिल गरेर गाउनुपर्छ। त्यो क्षणिक एक्टिङ गरेर त खै मैले चाहिँ अहिलेसम्म एक्टिङ गरेर गाएको छैन है, फिल गरेर नै गाउने हो। सुरु सुरुमा भर्खरै भर्खरै लाग्दाखेरि सामसुङ दाईहरूले रेकर्ड गर्ने बेलामा चाहिँ यहीँ पोखरामा गर्दाखेरि बार डिजिटलमा गर्दाखेरि बहिनी फिलिङ्स हाल्नु पऱ्यो भनेर भन्नुहुन्थ्यो। यो फिलिङ्स भनेको त्यो बेला चाहे फिलिङ्स भन्ने कुरा ल्याउनै गाह्रो हुन्थ्यो मलाई त्यो बेलामा, हजुर कसरी गर्ने होला जस्तो हुन्थ्यो।
फिलिङ्स भने के हो भन्ने कुरा ल्याउनै गाह्रो थियो होइन।
तर बिस्तारै बिस्तारै गाउँदै गएँ मैले, रेस्टुरेन्टहरूमा पुरानो पुरानो गीतहरू गाउँदै गएँ, गर्दा गर्दा त्यो फिल आफै आउन थाल्यो। अनि अहिले चाहिँ अब फिल भनेको गीतलाई जीवन्त दिने एउटा एकदमै अत्यन्त जरुरी कुरा जस्तो मलाई लाग्छ।
तपाईँहरूको साङ्गीतिक जोडी छ, एकले अर्कालाई कतिको सपोर्ट हुँदो रहेछ?
हजुर।
जस्तो विभिन्न जोडीहरूको त आफ्नो विधा छ, लोग्ने एकातिर श्रीमती अर्कोतिर हुनुहुन्छ भने तपाईँहरू एउटै विधामा हुनुहुन्छ, सँगै हिँड्नुहुन्छ, सँगै काम गर्नुहुन्छ, एकले अर्काको सपोर्ट, जस्तो तपाईँले 75% काम गर्नुभयो भने 25% उहाँले सपोर्ट गर्नुहुन्छ अथवा 50% नै उहाँले सपोर्ट गर्नुहुन्छ, त्यसको सपोर्ट गर्ने आधार हुन्छ नि, दुईजना मध्ये एकजनाले अर्कोलाई सपोर्ट गर्ने कस्तो चाहिँ हुँदो रहेछ त्यो घराइसी कुरा साथसाथै साङ्गीतिक कुरामा?
सपोर्टको कुरा गर्दाखेरि हाम्रो घरायसी साङ्गीतिक कुरामा एकदमै फुल सपोर्टै हुन्छ दुईजनाको एकअर्कामा। हामी चाहिँ सङ्गीतलाई बढी प्रायोरिटी दिन्छौँ घरलाई भन्दा, किनभने हामी दुईजना मात्रै छौँ। हामी जब कुनै प्रोग्रामहरूमा जान्छौँ एकदम व्यस्तता भयो भने हामी घर त्यत्तिकै छोडिदिन्छौँ होइन, जस्तो अनि कहिलेकाहीँ उहाँले सपोर्ट गरिरहनुहुन्छ। जस्तो मेरो अहिले हार्मोनीको प्रोग्राम भयो, प्रोग्राम हुँदाखेरि म टोटली बिहानदेखि बेलुकासम्म म राति 11 बजीसम्म बाहिरै हुनुपर्थ्यो, यताउता स्पोन्सरदेखि लिएर हरेक कुराको जुन म्यानेज गर्नको लागि। त्यो बेलामा उहाँ घरमा हुनुहुन्थ्यो, उहाँले आफूले सकेको खाना पकाएर हुन्छ कि होइन, अथवा कहिले म उहाँसँग खाना पनि भ्याउँथेन होला, उहाँ आफै एक्लै पनि खाएर बस्नुभयो होइन, आफै एक्लै घरमा पकाएर खानुभयो, कहिले अब सँगै हामी बाहिर खायौँ। त्यस्तोमा उहाँले एकदमै अब अरू जस्तो अन्डरस्ट्यान्डिङको कुरा आउँछ, जस्तो एउटै फिल्डमा भएर मात्रै होइन, हस्बेन्ड सपोर्टिङको कुरा आउँछ होइन। यसमा उहाँले चाहिँ अब यति बाहिर बस्ने बाहिर घुम्ने घरको हालत यस्तो छ भनेर कराइदिएको भए सायद मेरो आत्मबल घट्थ्यो होला होइन। उहाँले चाहिँ होइन जाऊ तिमी जाऊ भनेर फुल्ली सपोर्ट गर्नुभयो। र यो सपोर्ट भन्ने कुरा चाहिँ एउटै फिल्डमा भएर मात्रै होइन कि जस्तो कतिपय जोडीहरू सिङ्गिङमै हुनुहुन्छ, एउटै फिल्डमा हुनुहुन्छ, तर त्यति सपोर्ट पनि मैले देख्दिनँ। तर कतिपय फेरि डिफ्रेन्ट फिल्डमा भएकोलाई पनि सपोर्ट गरेको मैले देखेँ। जस्तै इक्जाम्पलको रूपमा हामीले हरिदेवी दिदीलाई पनि दिन सक्छौँ होइन, उहाँहरू डिफ्रेन्ट फिल्डमा हुनुहुन्छ, त्यही पनि उहाँलाई कति सपोर्ट गर्नुभयो, उहाँ जति अगाडि हुनुहुन्छ उहाँको हस्बेन्डको कारणले नै गर्दा नै हुनुहुन्छ।
राइट।
त्यही कारणले गर्दाखेरि एउटै फिल्डमा भएर होइन कि अथवा डिफ्रेन्ट फिल्डमा भएर पनि होइन, अन्डरस्ट्यान्डिङ हुनुपर्दछ र फुल्ली सपोर्ट हुनुपर्छ।
हस्बेन्डको सपोर्ट वाइफलाई, वाइफको सपोर्ट हस्बेन्डलाई भयो भने 70% आफूले गरिरहेको छ भने बाँकी पर्सेन्ट बढाउनको लागि उसको हात राम्रो हुन्छ है।
हजुर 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 हुन्छ, हजुर हजुर हजुर
अब तपाईँहरूले पोखराको माहौलमा अब साङ्गीतिक यात्रालाई अगाडि बढाइरहनुहुन्छ, अझ योभन्दा बढी गर्नको लागि तपाईँहरूले कुनै साङ्गीतिक साँझ अस्ति भर्खर एउटा गर्नुभयो, त्यो छँदैछ, साथसाथै नयाँ एल्बमहरू नयाँ गीतहरू निकाल्ने तयारीमा कस्तो हुनुहुन्छ?
हजुर हजुर हजुर। एल्बमहरू गर्ने अब गीतहरू एल्बम निकालेर त साध्य छैन, एल्बम निकालेर त साध्य छैन होइन, किनभने अब आजकल चाहिँ एल्बमको जमाना पनि गइसक्यो, एउटा गीत निकाल्ने एउटा भिजुअल गर्ने चलन छ। म चाहिँ अब एउटा गर्ने तयारीमा छु, एउटा सोल धेरै ग्यापिङ पनि भयो, खास गरी विशेष गरी पोखरा आएपछि एउटा हार्मोनी संस्था जुन पोखरेली फिमेल सिङ्गरहरूको संस्था रहेको छ त्यसमा आबद्ध भएँ। हामी सबै मिलेर पोखराको जति पनि गायिकाहरू छौँ सबै मिलेर हामीले एउटा संस्था खोल्यौँ र 3 वर्ष भयो त्यो संस्था हाम्रो स्थापना भएको र 3टा प्रोग्राम हामीले गऱ्यौँ। हालसालै अस्ति भर्खरै मात्रै 21 गते हामीले धुनहरूमा तारादेवी टेस्ट अफ हार्मोनी धुनहरूमा तारादेवी अरुणालामा जुन कार्यक्रम राख्यो एकदम भव्य सफल भयो। र हाम्रो चाहिँ उद्देश्य भनेको यसमा चाहिँ फिमेल सिङ्गरहरूलाई अगाडि बढाउने, उहाँहरूलाई स्टेज दिने र सुगम सङ्गीतको रक्षा गर्ने र साथै साथै सोसल वर्क पनि रहेको छ हाम्रो संस्थाको उद्देश्य। र यसैमा चाहिँ म अलिकति व्यस्त भएको कारणले गर्दा मैले चाहिँ आफ्नो सोलो जुन रेकर्डिङहरू मैले केही समयको लागि स्थगितै राखेको थिएँ र अब चाहिँ फेरि यसलाई कन्टिन्युटी, भर्खरै कार्यक्रम सिद्धियो, अब यसलाई फेरि कन्टिन्युटी दिनेवाला मेरो।
सोलो गर्दाखेरि अगाडि बढ्न सजिलो कि डुएटमा सजिलो हुन्छ?
होइन, सोलो डुएटमा केही फरक पर्दैन होइन, गीत राम्रो हुनु पर्यो, फरक त केही खासै पर्दैन जस्तो लाग्छ। सोलो पनि उयो गीत सङ्गीत हो, हामीले चाहिँ मेहनत गर्ने हो, आफ्नो 100% दिएर गीत गाउने हो र श्रोताहरूलाई मन जित्ने, दर्शक श्रोताहरूको मन जित्ने कोसिस गर्ने हो होइन। अब कहिले हामी सक्सेस पनि हुन्छ, कहिले चाहिँ अहिलेसम्मको गीतहरू जस्तो मैले चुज गरेको, आफूले रेकर्ड गरेको गीतहरू छ, एकदमै हाम्रो गीतहरू चोइस, मेरो चोइस कस्तो हुन्छ भने एकदमै स्लो स्पिडमा माथि चढ्ने खालको हुन्छ।
राइट।
एकचोटि सुनेपछि हो उहाँले गाउनुभएको गीत चाहिँ एकदम राम्रो छ, मिठो छ, सुरुमा सुन्दा कस्तो गीत हो भने जस्तो पनि लाग्ला कतिलाई होइन, तर सुनेपछि हो यो गीत चाहिँ एकदम राम्रो छ। र मैले आफूले पनि बार कहिले कहिले सुन्दाखेरि हो मैले चुज गरेको गीत चाहिँ एकदमै सेटिस्फाइड छ भने जस्तो फिल पनि हुन्छ आफूले गाएकोदेखि लिएर हरेक कुरामा। हो मैले चुज गरेको छु, धेरै धेरै गाएको छैन, थोरै गाएको छु, तैपनि एकदम ठिक छ भने जस्तो अहिलेसम्म त्यस्तो कम्प्रोमाइज गरेर गाएको पनि छैन र पछुताउनु परेको पनि छैन।
हजुर। जस्तो गायक कलाकारहरू सेलिब्रेटी नै हुनुहुन्छ, धेरै मान्छेले सुनेको हुन्छ, देखेको हुन्छ।
हजुर हजुर
तपाईँ स्टेजबाट गीत गाएर निस्किसके पछाडि अथवा तपाईँ आफ्नो घर वरिपरि हिँड्दाखेरि अथवा बाटोमा हिँड्दाखेरि तपाईँका लिसनरहरूले, तपाईँका दर्शकहरूले कस्तो रेस्पोन्स गर्छन्?
हजुर। उहाँहरू खुसी हुनुहुन्छ कतै भेट्दाखेरि होइन। अब कतिले त अब उहाँहरू चिन्नुभन्दा मतलब फेस देखेर नचिनेको नि हुन सक्नुहुन्छ, धेरैले चिनेको हुन सक्नुहुन्छ होइन। र कतिले चाहिँ अब नाम मात्रै सुनिराखेको राख्नु भएको हुन्छ, अनि उहाँले चाहिँ अब भेटघाट हुँदा चिन्दाखेरि एकदमै राम्रो, एकदमै खुसी भएर एक्साइटेड भएको मैले चाहिँ फिल गर्छु।
हामी लगभग कार्यक्रमको अन्तमा छौँ।
हजुर।
फाइनल्ली के भन्नुहुन्छ?
फाइनल्ली अब यहाँहरूले बोलाइदिनु भयो आफ्नो केही
अन्तिममा थोरै आवाज पनि यहाँको।
मेरो अर्को एउटा गीत छ झक एल्बमकै, कुनै बाटोमा तिमी एक्लै, कुनै बाटोमा म एक्लै, त्यो गीत म गाउन चाहन्छु।
दुई line please.
कुनै बाटोमा तिमी एक्लै, कुनै बाटोमा म एक्लै, आकाश त एउटै देख्छु, आकाश त एउटै देख्छु, तर धरती किन बेग्ला बेग्लै। Thank you.
Thank you so much. धेरै कुराकानी गर्ने रहर थियो, कुनै पछिल्ला एपिसोडमा पनि हामी जुटौँला। तपाईँसँगका धेरै साङ्गीतिकदेखि अन्य कुराहरू बाँकी नै छन्। आजको लागि समय मिलाइदिनु भयो, स्टेसनसम्म आएर ती कुरा गरिदिनु भयो, यसको लागि thank you so much.
यहाँलाई पनि धेरै धेरै धन्यवाद। मनको धेरै पुरानो कुराहरूदेखि लिएर अहिलेको जुन छ यसलाई भन्ने व्यक्त गर्ने अवसर दिनुभयो, यसलाई धेरै धेरै धन्यवाद।
Thank you once more. साँच्चै नै दर्शकवृन्द, आजको कुराकानीमा तपाईँले गायिका इतु जोजीज्यूसँगको कुराकानी सुन्नुभयो कार्यक्रम अध्यायमा। उहाँसँगका धेरै कुराहरू छन्, मैले भनिसकेँ। कुनै अर्को अङ्कमा पनि हामी फरक विषयलाई र उहाँका साङ्गीतिक यात्रालाई हामी जोड्ने नै छौँ, कुराकानीलाई जोड्ने नै छौँ। आजको लागि कार्यक्रम अध्यायबाट म ऋषि खतिवडा पनि आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोस् फेवा टेलिभिजन। नमस्कार।
त्यो कहिले घाममा, त्यो कहिले छाया होस्, मलाई तिम्रो जस्तो जिन्दगीको, मलाई तिम्रो जस्तो जिन्दगीको